पानी त चिसो पो छ त।
बेसी छ नि पानी त।
यहाँ चिसो जम्मा एउटा परेछ, यस्तै मात्र रहेछ माछा त
छैन ठुलो छ त्यो साइज हाँसीले छ
होइन। माछा चाहिँ ठुलो छैन है, हिङ्खुवामा असलाहरू यस्तै मात्र रहेछ।
सबै हाँसीले छ नि त।
के हो?
यो त्यो यो हिउँदाको अस्तिको वर्षाको मसिनो भुराहरू त हो नि।
ए यहाँ त पाखा पो रहेछ।
यो दुवाल त मारी खाइसकेको रहेछ, मारी खाइसकेको रहेछ।
सबै मारेको।
बुढो यस्तोहरू भत्का होइन साग पुग्छ हौ, यस्ताहरू भत्का।
कहिले भत्कै सक्नु यो? सुन्नु जतिकै गाह्रो छ यो, सुन्नु जतिकै गाह्रो छ नि।
यो चाहिँ ढरी आयो है।
अस्तिको त्यही हो, माछा पऱ्यो भने पऱ्यो, परेन भने अब घर हो। असला बुदुना कत्लाहरू यहाँ छ है। बुदुनै बुदुना आएछ नि। माछाको माउहरू रहेछ यहाँ त धेरै। गाइस यहाँ चाहिँ पुरै डुबाउँछ है मलाई।
पहिलो त उता पर छ हौ, तल्लोपट्टि छ पहिलो त।
यहाँ त सबै हिलो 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 छ, जाडो छ है, जाडो छ आमामा यार। लास्ट है अब कस्तो धुलै धुलो लाग्यो। ए कहाँको बासी है। ल आज चाहिँ जम्मा जम्मी तिनवटा मात्र छ होइन माछा चाहिँ मारेको। हिन्खुवा खोलामा आज नुहाइयो पनि सर र सट्टसँग। जाल चाहिँ अब केटोले पोका पार्दैछ, बालेले। माछा चाहिँ तिनवटा मात्र छ होइन, यो तिनवटा पनि म लगेर फ्राई गरेर खाइदिन्छु, सट्ट ग्रेभी बनाएर। अब हिन्खुवामा जाल हान्नु आइँदैन यसपालि, आउने भनेको चाहिँ अब माछा मार्न आइयो भने आइन्छ। ल जाउँ होइन त बाले, let's go. ल उमेर गइसक्यो। यहाँ चाहिँ हामी पहिला पुरा गोठाला गर्थ्यौँ, बाख्राहरू पुरा यता हराउँथ्यौँ हामी यो वाइचावाको जङ्गलमा। सबै अहिले त जङ्गलै जङ्गल भइसकेछ होइन पालु भाइ?
हजुर, सब जङ्गल छ।
यो को कसले गरेको यसपालि यो बाटो?
हामी 9-10 जना थियौँ हौ।
टेन्टोला समूहले गरेको होइन त?
हजुर,
राम्रै बनाएर रहेछ, त्यस राम्रै गरेछ।
सबै केटाकेटीहरू राम्रै सबै राम्रै गराएर यस्तो गरेको भयो।
साङ्कोको अन्का पापा रहेछ हुँदैन। चित्र चोया निकाल्नु हुँदो रहेछ। अब कटिस वैसीको बोट हुँदैछ। बाबा ए के गर्दै हुनुहुन्छ? चोया निकाल्दै हुनुहुन्छ?
कहिले आउनु?
नमस्ते बा, म 2-4 दिन भयो यसो खोलातिर जाल हान्नु गएको छैन रहेछ।
कहाँ पुग्नु? माछा भएको
हजुर
भएदेखि दुनियाँ नै माछा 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 छैन नि।
त्यही त, हामी चाहिँ यसो रमाइलो गर्नु गएको।
दुई त मार्नुभयो होला नि।
ए छैन रहेछ बाबा।
याङ्याम मार्दैछ त छिमेकीहरूले।
हजुर
कतिको बिदा ल्याउनु भयो?
बिदा त 45 दिन भयो। एक्लै तपाईँ यहाँ?
अनि एक्लै कहाँसम्म पुग्नुभयो?
हामी यहीँसम्म तल पुलदेखि पसेको।
माथि पो जानुपर्छ त।
तिमीहरूले
माछै सबै सकिसकेको छ, अब त्यही भएर फर्केको बाबा।
गर्छ पछि दिनै पछि रिम्चुमे चाहिँ नाङ्गे भुयाङ होला है।
हजुर,
फसो जने खान खान सारा होला।
अब यो चोया निकाल्ने बेला भइसक्यो बाबा?
त्यो बिचमा त बाटो छ, बाहिर निकाल्नु पर्यो।
हजुर
निकाल्नु थालेको त्यसमा लामखुट्टे आएको खै डिसेम्बर समयको लामखुट्टे हटेन।
हजुर। ए सन्चै हुनुहुन्छ होला नि आमाहरू सबै सोल्टी?
एकदम सन्चो तपाईँको आशीर्वाद त भगवान्को क्षमाले एकदम सन्चो चिनिन्छ।
हजुर। कति बेला निस्किनु हुने बाबा अनि फर्किनु हुने घरतिर?
5 बजे 5 बजे
5 बजे? लु हुन्छ बाबा, हामी निस्क्यौँ।
कति 3 बजे होला।
3 बज्नु लाग्यो होला बाबा।
1 3 2 पनि बाजेको छैन।
1 1 1:30 भएछ, 1 1 2 बज्नु लाग्छ बाबा।
1 51 2 बज्न
हुन्छ बाबा, बिस्तारै आउनुहोस् है त, चोया निकाल्नु हुँदो रहेछ। ओहो, पहिला चाहिँ यो बरको रुख मात्र विशाल थियो, अहिले चाहिँ जङ्गलै सबै बरको रुखभन्दा ठुलो ठुलो रुख भइसकेको छ। यो चौतारा हो कसको हो थाहा भएन, चौधको हो।
चौधको
चोया पनि यता निकालेर छोडिराख्नु भएछ।
बाटै भएछ यस्तो र
हो
उही जान्छ खोइ हाम्रो घर छेउमा फ्याँकिरहेको हुन्छ, उही जान्छ।
यस्तै हो अब के गर्नु।
काम चाहिँ नछैन बुढो मान्छे।
उकालो लागिँदैछ अब चाहिँ, बोसो घटाउनु पर्ने छ अलिकति, थोरै थोरै। थोरै उकालो छ यो बाटो चाहिँ, त्यस्तो गाह्रो पनि होइन तर सफा चाहिँ जस हाम्रो भाइ बहिनी दाजुभाइहरूले राम्रै गरेछ। यतिको सास बढ्नु थालेछ। यो चाहिँ भालबास हो होइन, यसले चाहिँ चिलाउँछ होइन एकदम। यो चाहिँ यसको झुस चाहिँ खतरा चिलाउँछ। यो चाहिँ अल्गो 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 हुन्छ। बाँसहरू चाहिँ धेरै प्रकारको हुन्छ, तर हाम्रोतिर पाउने चाहिँ भालु बाँस, यो माली बाँस, ढुङ्ग्रे बाँस, अनि चोया बाँस, वनबाँस, मालिङ्गो, सिगाने, अरू के के हुन्छ, करेङ, करेङ होइन परेङ, परेङ, त्यसपछि अर्को एउटा हुन्छ नि त्यो बल्छी थाप्ने के अरे,
वनमा परे परे खोइ त्यो के भन्छ।
त्यति एउटा पाउँछ जम्मा जम्मी। यतिलाई हो अहिले चाहिँ। ल है साथीभाइ हो, यो चाहिँ हाम्रो पाम्बुचुकमा बुकटङ यस्तो खतरा छ कि यो, यस्तो खतरा होइन, हेर्दा पनि धर्म उठ्दो छ। यस्तो छ क्या यो चाहिँ, पत्रै पत्रा छ, यस्तो छ है, पत्रै पत्रा, यस्तो खतरा दामी छ यो, यस्तो छ क्या पुरै होइन। हेर्दा पनि यस्तो हेरौँ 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 लाग्ने छ होइन। यो खतरा खतरा छ है, यस्तो यस्तो छ है, अलिकति खिच्न मिलेन है। खतरा खतरा छ नक्साहरू, यस्तो खतरा छ है, झन् यस्तो खतरा छ यो चाहिँ होइन।
ल त्यो धेरै माथिसम्म छ होइन, माथितिर चाहिँ म जानु सक्दिनँ है, अप्ठ्यारो छ। साथीहरू माइन्ड नगर्नु, यति नै हेरौँ है अहिले चाहिँ। यो ठाउँमा चाहिँ पुरा आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि चाहिँ पुरै के थियो, मजाले धान फल्थ्यो होइन। अहिले चाहिँ यस्तो झोस गाडी भयो है, के गर्ने र अब। युवा जति सब विदेशमा पसिना बगाउँदैछ, नेपालको यस्तो मलिलो जग्गाहरू चाहिँ यस्तो झोस गाडी भएको छ, के गर्ने। त्यो माथिल्लो चाहिँ वादुङ्ला हो होइन, त्यो माथिल्लो त्यो डाँडालाई त के भन्छ केटा, उयो रिमचिम सिरान हो, त्यसलाई के भन्छ,
त्यो माथि चाक्सुरी भन्छ यहाँ डाँडा गाउँ कि के डाँडा खर्कै डाँडा डाँडा खर्क।
डाँडा होइन, डाँडा खर्क, रिमचिमको डाँडा खर्क हो यो खेत। ए यो चाहिँ हाम्रै मिनापा देवाको खेत हो है यस्तो। ल के गर्ने हो, मिनापा देवाको खेत यस्तो छ। भिडियोमा देखाउँदैछु है, नरिसाउनु देवा, पछि हेर्नु मेरो भिडियो। सब यस्तो झोस गाडी भएको छ। यो ठुलो चौधेको मेरो देवाको खेतहरू चाहिँ ल यस्तो भएको छ, ल झोस गाडी। के गर्ने यो अब, यस्तोमा मुरीका मुरी पहिला फल्थ्यो धान यहाँ, अब अहिले झोस गाडीमा परिणत। त्यसपछि आयो यतापट्टिको कसको,
खोइ त्यो चाहिँ
यो माथिल्लो कसको?
माथिसम्म नै उनीहरूको हो, यता मात्र अलिकति उयो भएको।
ए अँ यो देवाहरूको माथिसम्म नै हो, यतापट्टि चाहिँ अर्कै हो। के गर्ने यस्तै हो।
खै एक नम्बरतिर कुन को जस्तो भयो होइन तल
यस्तो राम्रो ल हेर्नुहोस् माटो कस्तो छ यहाँ। ल तपाईँहरूले यो मलिलो माटो हो, के गर्नु।
किनेको कि अनि
यो भनेको चाहिँ एकदम राम्रो खेत थियो पहिला, अहिले चाहिँ झोस गाडी भएको छ। के गर्ने यस्तै हो। अहिले हामी वाइचामा छौँ, टेन्टोला जाने क्रममा। धान पनि यता चाहिँ काटिसकेछ। यो कसले रोप्छ?
यो लिम्बुनीहरूले फेरि अलिकति
यो पनि हाम्रो ससुरा बाउले नै निकाल्नु भएको चोया होला सायद।
हो सबै हो।
यो घोरे दाल होइन, त्यति राम्रो चाहिँ फलेन रहेछ होइन, तर पनि राम्रै छ भन्नुपर्छ। धान उठाइसकेको रहेछ। यस्तै फल्ने धान फल्ने खेत हो उतापट्टिको पनि झोसडी छ। पल्लो गाउँ चाहिँ रिमचिम हो होइन, ब्याकग्राउन्डमा देखेको भैँसीटारे भन्छ परको, उतापट्टि दावा वाछला। ल यस्तै छ। हाम्रो ससुराबाले चाहिँ होइन प्राय गरेर चोयाहरू चाहिँ यसरी नै निकाल्नुहुन्छ। अनि कतिपय चाहिँ लानु पनि हुन्छ घरतिर, कतिपय चाहिँ तर यस्तै बाटैमा छोडिराख्नुहुन्छ। पहिल्यैदेखिको यो चाहिँ हाम्रो बाबाको हो, के भन्नु यसलाई, गुण भन्ने कि अवगुण भन्ने। यहाँको अनि खतरा धान फल्ने खेत उठाइसकेको छ, परानेरी कुनी लगाएको रहेछ। यो गुरुङको कि छेत्रीको पो हो यो?
उसले एक किनिसकेको
एखाङहरूले किनिसकेको? यो हाम्रो ससुराहरूको हो र?
हो।
हो र? ओहो ल हाम्रो ससुराहरूले किनेको छ राम्रो धान फल्ने खेत। हाम्रो रामदाईको खेत पनि यार यस्तो राम्रो धान फल्थ्यो।
अहिले चाहिँ सबै हेर पहिरोले गर्दा झोसघारीमा परिणत भयो। के गर्ने र अब,
माथिबाट झस्केको यताउति
पुरै पहिरो झरेछ होइन।
माथिसम्म चर्केको थियो त।
त्यही त गाह्रो छ हौ यो, गाह्रो छ गाह्रो खेती गर्नु पनि, गर्नेहरूलाई पनि साथ दिइरहेको छैन निनामाले। के गर्ने, यी सबै ढस्किरहेको छ हौ, यस्तो छ है, पुरै ढस्किरहेको छ नि त तलतिर, डेन्जरै भइरहेको छ है यो त।
मान्छे नि हिँड्दैन नि बर्खा त यहाँ माथि माथि हिँड्छ।
डरलाग्दो नै भएको छ नि त। यतातिर आजभोलि त पुरा मृगहरू होला है, मृगहरू पुरै होला।
हिजो अस्ति त्यो मान्छे थियो पाठा मिलेन दारे ठाउँ बिग्रेछ नभए झरेर
छिनामुखु गाउँ एक तर्फले हरियाली भएछ, जङ्गलै जङ्गल, एक तर्फले चाहिँ दुःख छ। अन्न उब्जाउने खेतहरू सबै बाँझो भएछ, जङ्गल भएछ, के गर्ने। सुपान्टेन भन्ने चाहिँ जग्गा आइपुग्यो हामी चाहिँ, सुपान्टेन। यहाँ पनि पुरै धान फल्थ्यो, यो त धेरै वर्ष भइसक्यो जङ्गल भएको होइन। यो चाहिँ हाम्रो डाँडाको कान्छा बाजेहरूको हो, भन्नाले सुरेन्द्र बाजेको जग्गा हो। यो चाहिँ हाम्रो माथि दोर्सातिरको हो। अहिले चाहिँ यतातिर पनि मृगहरू पुरै पाउँछ होइन। के गर्ने, सबै जङ्गल भएको छ खेतहरू। उफ ढुक्कुर के पो त्यो त, टुली गाँडा, टुली गाँडाहरू थुप्रो रहेछ अहिले चाहिँ। कराउँदैछ टिङ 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 टुली गाँडाहरू।
15-16 मार्छ केटाहरूले
यसको बाँसमा चाहिँ खतरा आउँदो है।
ढुकुरहरू छ त्यत्तिकै दिनमा 5-6वटा मार्छ केटाहरूले। अब त अनि किन आएको सामान केटाहरू सुरुमै आइहाल्यो त। के त दुईवटाले तेरो कराउ देखेर बत्ती देखाएँ, कराएको भनेर कान्छ त डरले देखाउँदा पनि देखाएन त मान्छेले। बजाउँ भने रेडी हुन्छ, बत्ती नै देखाउँदैन त।
यो कसको चौतारा हो तपाईँलाई थाहा छ? पुर्खाहरूको नाममा चाहिँ यसरी चौतारा लगाइदिने हाम्रो कल्चरमा चाहिँ छ। अनि यसरी बस्ने ठाउँहरू बनाइदिने चट्ट। यो चाहिँ बटुवाहरूको लागि। गर्मी भयो, यहाँ चाहिँ जाडो सिजन हो तर गर्मी भइरहेछ। यो चाहिँ भैलेनी चौतारा हो। कति सालमा बनाएको? 1908मा बनाएको रहेछ। मेटिसकेछ है। टेन्टोला समूह, बाँसटोला समूहहरूले चाहिँ मिलेर देउसे भैलो गरेर यो चौतारा लगाएको। त्यसैले यसलाई चाहिँ भैलेनी चौतारा भन्छ है। आइतबारे भन्छ नि यो, आइतबारे चौतारा यो चाहिँ। बाले भन् यो कसको?
एउटा माथि चरणहरूको बाजेहरूको होला, बाजे बुवाहरूको, अर्को त थाहा भएन कसको।
जम्मा जम्मी यहाँ चाहिँ 1 2 3 4 5वटा छ होइन।
तिन चार घरको होला हौ। दुईवटा चाहिँ माथि चरणहरूको अरे,
धेरै पुरानो पुरानो जुन चौतारा हो, चाहिँ बस्ने ठाउँ हो। यो ढुङ्गाहरू हेर्नुहोस् कत्रो कत्रो छ,
यो एउटा रहेछ 1843को,
धेरै पुरानो हो। 1883 86 को रहेछ
34को, 34मा
यो, 1834। यो कति हो यो त? 1992 होइन,
होइन 47को होला,
1900 कति हो?
47 हो, 4 र 7 47। त्यो पल्लो
धेरै पुरानो पुरानो छ। 1915 को रहेछ त। आमा यार, यो त 1834 को है।
यो चाहिँ सरन पाएको घरको अरे यो चाहिँ।
यो मात्र धेरै पुरानो हो नि। 1834 भनेपछि अहिले 2080 होइन। अनि आम्मामा हिसाब गर्दा 2080, 200 कति वर्ष भयो, बेसी भयो, 200 वर्ष भने। छनुवा नखाने हो, कोदोको हो कि यो गाउँको हो?
त्यतिखेर आज के हो पुरै पो दिनु थाल्नु भयो त।
कोडाको कान्छी चाहिँ छनुवा छान्दैछ।
आफ्नो अनुहार देखाउने
यता हेर्न मजाले, लु यहाँ तल मात्र देखाउँछु, तल मात्र
नकराउनु न हौ। घटी भन्दा घटिसक्नु भयो।
अलिक। यो त अमिलो रहेछ हौ,
घटेछ।
हो, म अब खाने भएको।
हो थाहा छैन तँलाई?
अहिले दिउँसो त खाइँदैन हौ, एक त भयो।
छनुवा अब चाहिँ हान्ने म चाहिँ।
कहाँ हराएको
माइला दादा खोज्दै यहाँ आइपुगिसक्नु भयो भाउजू।
उहाँ कहाँ होइन त, कान्छा पनि यहाँ पो पुरै उ गरी गरी फोटो खिचिदियो।
हराउनु हुँदैन हौ, हराउनु हुँदैन।
बस्नु चाहिँ
अब उहाँ काम नगर्ने रहेछ।
आउनु है,
ऊ
किन काम गर्नु
छनुवा खाने हो तपाईँ?
नखाने म त,
किन
म यहाँ।
खानु नि?
नखाने, तपाईँ त्यो गर्नु हुँदैन।
ल माइला दाइ
यो चिज चाहिँ हो,
यता चाहिँ बन्न कता उता चाहिँ
कहाँ?
यो चिज चाहिँ कोदोको झोल हो, एकदम राम्रो गाउँमा भएको चिज हो।
यता तपाईँ हामी ब्याट्री त सिद्धिसकेछ। अँ
हाम्रो यता यता
लोकल
लोकल यस्तोले चाहिँ दबाई पनि हुन्छ, औषधि, तर धेरै खायो भने यो बिख पनि हुन्छ, तर म चाहिँ औषधिको रूपमा
यत्रो बेरसम्म हेर्नु न,
भेजुवाको पनि देखाइदिउँ अलिकति।
खान्छु,
के हो?
लोकल है यो चाहिँ प्योर।
औषधिको रूपमा खान्छु म।
कति जाडो
यहाँ जान, यहाँ जान।
ए
एकदम
अर्को चाहिँ कोदो छनुवा है।
फेरि कहाँ रह्यो त्यो?
खाना खाने र त
खाइसकेको मैले।
खान्छ अहिले यहाँले।
दिनु नि
जाउँ के जाउँ,
म भर्खर यहाँ फुल टिपेर यहाँ बसेको।
र त अहिले भर्खर हामी आएर बसेको भाउजू पनि
बरु भोलि पर्सि गाउँ भयो ऊ रक्सी लिएर आउनु न ल।
खोइ आउनु, जाँड खानु आउनु, रक्सी लिएर आउनु, जाँड खानु आउनु हुन्छ, रक्सी लिएर
दाजुलाई त ए कान्छी कान्छी अर्को गिलासमा देऊ त दाजुले। भाउजूले दिनै भएन।
म जाँड खाँदिनँ नि त, मन पर्दैन।
हो र।
अँ बरु रक्सी नै मनपर्छ।
मिठो छैन रहेछ हो, गुलियो हुनुपर्ने।
छैन गुलियो त अब 2-3 दिनमा झल्ल बोल्यो, आँखै उ गर्ने खालको।
यो बिना त अनि फेरि देखिँदैन नि।
किन तपाईँ तल नझर्नु त? उसले साबीले के मार्नु माछा?
ऊ खोला गएर आएको भर्खर, माछा आउनु छैन
हावाको आउनु बित्तिकै कति छिटो
कहाँ यहाँ अनि यसो पचाउनु पऱ्यो नि।
भिडियो हो, फोटो होइन।
हजुर खोइ खानु नि त नि।
भिडियो हौ। खोइ टेस्ट गर्नु न त देवर बाबु। तपाईँ सेतो, म
ल
दाजुलाई चाहिँ हेरेको कान्छी गिलास गए।
तपाईँ
उनका छनु यहाँ डुङ्गै भाउजू सोलेवा।
आँखा पल्टेको रियल लाइफमा पनि आँखा पल्टेको चाहिँ मैले देखेको थिइनँ, बाहिर दाजुले पल्टाउनु पिस बनाउँछ अब यिनीहरू।
ल केटा हो सकाइ।
Opa.